टाउको फुटेको छ कसैको, के भइरहेछ है, त्यस्तो भए त चोट लागेर सबैतिर। यहाँबाट म तल झर्दाखेरि यहाँनिर ड्राइभर खुत्तै निक्ल्यो होइन, रक्तै भएर निक्लियो छ, रक्तै भएर निक्ल्यो यतापट्टि। अनि उता कता गयो त्यो त यादै गर्ने, म त भित्र हेरेँ नि त, भित्र अरू को छन् भनेर हामी दुईजना भित्र पसेर हेरेको, सबै टाउको फुटेको छ कसैको, के भइरहेछ है, त्यस्तो भए त चोट लागेर सबैतिर।
दर्शक, हामी यतिखेर उदयपुर जिल्लाको रामपुर नजिकै छौँ र यो यतिखेर भर्खरै मात्र एउटा गाडी चाहिँ यो बाटो हुँदै झरेको छ र यहाँनिर करिब करिब 30-40 जना चाहिँ सवार व्यक्तिहरू घाइते भएका छन्। कोही धेरै भएका छन्, कोही थोरै भएका छन् र यो बाटो चाहिँ यो घरमाथि गएको देखिएको छ। गाडीको डामहरू छ र यहाँ झर्दाखेरि चाहिँ करिब करिब 30-40 जना चाहिँ घाइते भएका थिए भने उक्त गाडीको चालक पनि सख्त घाइते भएको भन्ने खालको खबर आएको छ। किनभने स्थानीयले देखेअनुसार चालक पनि रक्ताम्य भएका छन्। र
निकै सिकिस्त पनि छन् अरे नि त। सिधै आएको यतै आउँछ जस्तो लाग्यो म त। हेर्नु त धन्न यहाँनिर गर्लामै भएर मात्रै नसिधै घरमै आए जस्तो लाग्यो म त। सिधै आउँथ्यो घरतिर आउँथ्यो।
भनेपछि यसले जोग्यो होइन?
यसले बचायो क्या, यसले बचायो। म यहीँ थिएँ त नि, सिधै आइरहेको थिएँ यहाँबाट, सिधै आयो।
कसरी आयो गाडी?
म त यहाँ र यहाँ सिधै म त घर यहीँ बसिरहेको थिएँ, म त गर्लामै सिधै घरमै आउँछ जस्तो उता भागेँ, यहाँबाट अनि गर्लामै पल्ट्यो यहाँ।
उहाँ बा चाहिँ भित्र हुनुहुन्थ्यो?
सबैलाई कि सबैलाई चाहिँ चोट लागेको छैन होइन, त्यो भएर अब एकजनाको बहिनीको हात भाँचेको होला, नभए अरूको चाहिँ टाउकोमा चोट यताउति मात्रै भएको छ, अरूलाई धेरै
यहाँ आउनु न, यो मान्छेलाई
हजुर। म
ड्राइभर कहाँ पस्छ? दाजु तपाईँ भित्रै हुनुहुन्थ्यो? ए भन्नु त अलिकति।
मेरो इन्द्र थापा, इन्द्रबहादुर थापा। मोबाइल नम्बर 98 15 77 0 ए 85, 98 15 77 85 06।
कहाँ घर?
घर लाल बजार, वडा नम्बर 4।
भित्र कतिजना तपाईँ हुन्छ?
हामी
उभिएर पनि भएन, सिटमा पनि।
चोट पनि लागेछ, ओहो हातमा लागेको रहेछ, अलिअलि खुट्टा अलिअलि रहेछ।
धेरै लागेको छैन, यति लाग्यो, यति यो दुई ठाउँ।
ए
अन्दाजी चाहिँ 30-35 है।
त्यस्तै होला, सिटमा भरि थियौँ, उभिएका थियौँ।
उभिएको हुनुहुन्थ्यो।
एकजना मात्रै उभिएको थियौँ।
त्यसो भएदेखि 25, 26, 27 जना जति।
खोइ अब यो अहिले गाडी हँगाल्दा शङ्का लाग्यो हामीलाई त, नभए त्यसै त गाडी नहाँक्नु पऱ्यो नि त। अनि
कस्तो हाँकिरहेको थियो?
उहाँ हेर्नु न, उहाँदेखि कसरी आइरहेछ चक्का हेर्नु त त्यहाँ।
हामी त अलिक पछाडि थियौँ, गाडीको स्पिड चाहिँ निकै थियो।
पुरै गाडी यता मोडेर
ए
हामी त अलिक पछाडि पछाडि थियौँ।
ल्याइरहेछ। अनि
होइन, के तीव्र गतिमा थियो कि कस्तो?
तीव्र गतिमा
तीव्र गतिमा थियो,
तीव्र गतिमा ओभरटेक
ओभरटेक गरेर आएको वहीँदेखि।
ओभरटेक गरेर आएको है?
गरेर
ए
एकदम उहाँदेखि हेर्नु न चक्का पल्लै छेउदेखि चक्का यहाँ छेउको छेउ ल्याएर सिधै हानेको।
त्यहाँ परबाट हिँडेर यहाँ कति बेरमा आइपुग्नु भएको थियो तपाईँहरू?
यो बिजुलीको पोलै हान्नु त कसो जोग्यो थियो।
यहाँ लगभग 10 मिनटमा आइपुग्यो होला हामी त।
10 मिनट।
त्यस्तै थियो होला। अब गाडी चाहिँ स्पिड थियो एकदम।
चोट कहाँ कहाँ लागेछ?
मलाई यति नै हो, मलाई धेरै लागेको छैन, साथीहरूलाई थुप्रो लाग्यो नि, मलाई त यति नै हो, मलाई धेरै लाग्यो।
ए तपाईँ चाहिँ पछाडि हुनुहुन्थ्यो?
पछाडि भन्दा यो पछाडि भन्दा अलिक अगाडि थिएँ, अलिकति अगाडि।
ए त्यो चालक चाहिँ कता गयो त?
चालक हामीले उ गऱ्यौँ न, हामीले बिहोस भइगयो।
ए अँ
बिहोस भएर अनि निकै बेरमा गएर गर्दाखेरि एउटा साथीलाई, साथी घोप्टो परेर उहाँ मर्न लागेको छ, त्यसलाई तान्दा तान्दा रक्त मुछ्यो, त्यो रगत सबै मलाई लाग्यो, त्यसलाई निकालेँ मैले।
घाइतेहरूको कहाँ कहाँ चोटपटक लागेछ?
अनि मुखमा धेर जति चाहिँ अनुहारतिर।
सिरियस हुनुहुन्छ कोही? नाम थाहा छ?
थाहा भएन। एकजना प्रेम अधिकारी चाहिँ सिरियस चाहिँ होइन, जे भने घाइते छन् ती चाहिँ प्रेम अधिकारी, मसँगै एकै ठाउँ बसेको हामी
अलिक जटिल घाइते हुनुहुन्छ।
अलिक तपाईँहरूमध्ये सबैभन्दा बढी गम्भीर घाइते भएको चाहिँ प्रेम श्रेष्ठ हुनुहुन्छ?
होइन। प्रेम अधिकारी गम्भीर चाहिँ होइन, घाइते चाहिँ हुन्। त्योभन्दा गम्भीर त यहाँ 3जना लडाइरहेको थियो, मैले नचिनेको, उताका हुन्।
घाइते त्यो ए तिनजना चाहिँ अलिक बढी घाइते भएको थियो।
बढी घाइते थिए, मैले नचिनेको।
ए अझै पनि मान्छे भित्र छ कि के हो?
छैन छैन, निकालिसक्यो।
छैन, सबै निक्लिसक्यो है।
हजुर।
जम्मा तपाईँहरू 35-40 जना मात्र हुनुहुन्थ्यो।
45जना थियौँ, गाडी एकैचोटि गडबड गरेर के भयो, भुइँचालो जस्तो लाग्यो हामीलाई, थाहा भएन के भयो भयो तैपनि बिहोस भइगयौँ हामी त, गर र कता झऱ्यो झऱ्यो थाहै भएन।
बङ्गलामा पल्ट्यो, तपाईँहरू बेहोस हुनुभयो। ए
अनि एकछिन पछाडि पो त राम्रो राम्रो गाडी लडेछ, अनि त्यस्तो भयो।
ए
अनि साथी त मर्न पो लागेको रहेछ, मैसँग बसेछ।
तपाईँको मोबाइल भेटियो त?
त्यो
अवस्थामा थियौँ, अटुन्जेल चढ्ने भन्ने कुरो थियो।
किन गाडी अनियन्त्रित भएको हो कि कस्तो हो यो?
यो तपाईँको ड्राइभरको लापरवाही हो।
कसरी यो चाहिँ?
किन भयो भने अफसाइडमा आएर यसरी झारेको छ, फेरि बाटो अप्ठ्यारो होइन, केही होइन।
बाटो अप्ठ्यारो छैन नि, सजिलो बाटो एउटा आएको छ त अनि
त्यहाँ त्योभित्र बस्ने अलिक घाइते अलिक हुने, राम्रोसँग अलिक सजग हुने मान्छेले भन्दैछन् कि यो एकदम स्पिडमा थियो गाडी।
ए अँ
स्पिड पनि थिएन भनेपछि गाडी कि स्पिड थियो?
हजुर, स्पिड थियो अरे,
थियो अरे।
ओए ओभर स्पिड थियो।
जुन त्यहाँ चढेका मान्छेले भन्दै थिए।
अँ
अनि यिनको के छ भन्नुहुन्छ भने यहाँ उनीहरू डबल कमाइ गर्नको लागि यहाँ चाहिँ यता पनि पैसा चुन्ने, अनि अब भ्याउनको लागि अन्त जानको लागि स्पिड पुर्याइदिने अनि अन्त कुदिहाल्ने, यिनीहरूको बानी यो हो नि त।
ए भनेपछि अर्कोतिर रिजर्भ पनि रहेछ होइन, अर्कोतिर
यो
सुन्नु न दाजु, के अरे तपाईँहरू मलामी चाहिँ कति कति गाडी जानुभएको थियो?
जानुको लागि।
6 गाडी, 6 बस थिए, दुईवटा सबबान थिए, म्याजिक खाजा पुर्याउने दुईवटा थिए, यसरी गएका थियौँ।
ए 6 गाडी जानुभएको थियो। अँ अनि एउटा गाडी चाहिँ दुर्घटना भयो, बाँकी गाडीहरू गइसक्यो?
एउटा दुर्घटना भयो। गाडी अरू यतै छन्, ऊ
लाइन लगाएको
तिनवटा गएको अरे अगाडि, तिनवटा त यहीँ छन्, दुईवटा त्यहाँ छन्, एउटा यही भइगयो।
तिनवटा भयो।
कहाँदेखि आउनुभएको तपाईँहरू?
जम्मा 6वटा हुन्। हामी बेलाका नगर वार्ड नम्बर 5 घुम्ने।
अन्तिम लासलाई चाहिँ दाह संस्कार गर्नको लागि सप्तकोशी लिएर जानुभएको, त्यहाँबाट सबै दाह संस्कार गरिसकेर फर्किनु भएको कि कसो?
हजुर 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 हजुर। फर्केर आएका।
ए फर्केर जानुभएको।
हजुर।
फर्केर आउँदा चाहिँ यस्तो घटना घटना।
ठाउँ पर्यो यो
यो सेती खोला बेलाका 8 सेती खोला,
बेलका नगरपालिका वार्ड नम्बर 8, उदयपुर जिल्ला है।
वार्ड नम्बर 8, उदयपुर जिल्ला।
हस्,
ड्राइभर चाहिँ के भन्छ?
हुन्छ, एकैछिन ल,
भाग्न पाए उताबाट
एउटा कुरा भनौँ न, के अरे निस्किने बित्तिकै गाडी हुने बित्तिकै तपाईँहरू कुन गाडीमा हुनुहुन्थ्यो? ए पल्लो गाडीमा।
यहाँ हेर्नु, मेरो घर यही हो है, म यहीँ सुतेको, यहीँ लडिरहेको,
तपाईँ यहीँ सुतिरहनु
ए यहाँ,
यहाँ बसिरहेको थिएँ क्या म।
भएको थियो? अँ
हजुर हजुर,
अनि यहाँबाट फर्स्टमा ड्राइभर चाहिँ निक्लेको, रक्तै भएर निक्लेको थियो होइन।
ए ड्राइभर घाइते छ?
तपाईँको घर यो दाजु होइन? यो यहाँ सुतिराख्नु भएको थियो तपाईँ?
यहीँ सुतिरहनु भएको थियो तपाईँ?
म यहाँ बसिरहेको थिएँ कि सिधै
अँ
अँ कस्तो भयो?
आयो गाडी, म त कता आएको आएको, म त घरतिर आयो त बर्ला यो यतापट्टिको साइडबाट गाडी हिँडेको भए त यहाँ कता कुदै पारेको छ।
अँ अनि कसो भयो?
होइन, म त अब यहाँनिर बसिरहेको थिएँ होइन, यसरी मोबाइल खेलाउँदै बसिरहेको थिएँ यहाँनिर, सिधै आउँछ त कहाँ आएको त, म त हर्र उता कुदेँ नि त, उता भर्याङतिर।
अँ अँ अनि के के भयो यहाँनिर?
अनि यहाँबाट म तल झर्दाखेरि यहाँनिर ड्राइभर खुत्तै निक्ल्यो होइन, रक्तै भएर निक्लियो छ, रक्तै भएर निक्ल्यो यतापट्टि।
अँ अँ
अनि उता कता गयो त्यो त यादै गर्ने, म त भित्र हेरेँ नि त, भित्र अरू को छन् भनेर हामी दुईजना भित्र पसेर हेरेको, सबै चोट चाहिँ लागेको छ होइन, अरूलाई मृत्यु भएको छैन अरू।
अँ अँ मान्छेको कोही मृत्यु त भएन होला नि? ए मृत्यु चाहिँ भएन, सिकिस्त चाहिँ निकै सिकिस्तै छन्?
थिचेको कहीँ छैन, सिकिस्तै छन्, सबै बिरामी छन्, टाउको फुटेको छ कसैको, के भइरहेछ है, त्यस्तो भए त चोट लागेको सबैतिर।
ओ
तर यो अनसाइडमा गाडी हिँडेको छ नि त।
होइन सिधै अब हेर्नु त, अब उहाँबाट सिधै ल्याएको छ त, अनि म त सिधै यहीँ आउँछ जस्तो लाग्यो।
अनि अनसाइड उसको त गाडी रोड त्यो त चुट्टाको रहेछ हौ यो।
चुडियो नि, त्यो चुडी जान्छ नि, सबै चुडिएर आएको। त्यहाँबाट सिधै आयो क्या, म त घरमा नि यहीँ आउँछ जस्तो लाग्यो मलाई त, कम्ती डर लाग्यो, यहीँ बसिरहेको छु।
त्यही त
अनि म यहीँ छु त, अनि मोबाइल हेर्दै बसिरहेको छु यहाँनिर, सिधै आउँछ नि गाडी आयो क्या, म त हराएर भागेँ उतातिर, अनि भर्याङतिर गएको त नि म उता कुदेर।
होइन, उहाँको त्यो ड्राइभरको गल्ती हो। अनि ड्राइभरकै गल्ती हो नि
के गाडी चाहिँ ओभर स्पिड थियो हो?
गाडी।
अब हेर्नु है, स्पिड चाहिँ म जाँदिनँ, यताबाट चाहिँ झर्दैछ सराएर झर, म त त्यो त स्पिड सिपिड म जाँदिनँ, सराएर झर।
घरमै हान्ने हो भनेर तपाईँ भाग्नुभयो?
म त घरैमा हान्छ भनेर यहाँ हान भनेर म उता भागेँ नि त।
ए अँ
अनि उताबाट अनि सरसरी आएर यहाँ आएको, ठ्याक्कै यहाँ आइपुग्नु पनि यहाँबाट ड्राइभर निक्लेर रक्तै थियो होइन,
अब यसको रोड भनेको त तल्लोपट्टि हो नि त,
तल्लोपट्टि हो।
त्यहाँबाट निक्ल्यो, यहाँबाट निक्ल्यो,
तल्लोपट्टि हो नि त।
अँ
अनि गयो। हामी अनि भित्र पसेर सबैलाई निकाल्यौँ होइन, सबैलाई निकाल्यौँ यताउति, अनि टाकटुक निकालेको त्यहाँबाट के पनि
जे जस्तो अनराइडमा अर्को कुदाउँदैछ हिँड्दैछ भने त्यसलाई हान्दैन नि हिँडाउनु पर्ने हो नि।
भनेपछि त्यो ड्राइभर निक्लेर टाप।
होइन हिँड्यो। ड्राइभर त यता निक्लेर यतै गएको छ, म चाहिँ उता भित्र हेर्नु थालेँ, त्यो अब कता गयो त्यो मलाई थाहा भएन ड्राइभरको चाहिँ।
बिचरा मलामी गाडी रहेछ, के गर्नु अब
ए ड्राइभरलाई
त्यही त है।
हो नि। सबै मान्छे निकालिदिनु भयो कि को आएन?
अनि ऊ ओमी पनि कहाँबाट आएको छ, अनि दुईजना पस्यौँ नि हामी,
कतिजना भएर दुईजना पसेर कतिजना निकाल्नु भयो दाजु?
थुप्रो थियो मान्छे त, खोइ गनेन हामीले।
कतिजना निकाल्नु भयो?
कतिजना निकाल्नु भयो जम्मा?
हामीले त अब त्यहाँ गन्दा भन्दा त्यही 15-20 जना जति तान्यौँ हामीले यता तान्यौँ।
यहीँ थुप्रेको नि।
15-20 जना घाइते है।
घाइतेहरू पनि थिए, अब अरू पनि अलिक राम्रै पनि थिए होइन।
तर त्यस मरेछ होइन,
हजुर, बच्चा बच्चीहरू थियो कि थिएन?
मरेको छैन कोही पनि,
मरेछ
बच्चा बच्ची छैनन्?
मरेको छैनन् कसै, खुट्टा पनि भाँचे जस्तो लागेको छैन मलाई अहिलेसम्म, म भन्छु है।
मरेछ।
के भयो भने?
एउटाको यस्तो यस्तो हात भाँचिरहेछ, एउटा चाहिँ पक्रिरहेछ बहिनीले होइन,
जे भए पनि भगवान्का कृपाले,
हजुर हजुर
त्यही त राम्रै गरेको हो नि,
त्यो बहिनीको चप्पल गयो क्यारे यहाँ,
भगवान्का कृपाले मान्छे सकुशलै भयो, चोटपटक भन्ने त लाग्छ।
चप्पल पनि ल्याइदिएको थिएँ मैले भित्रबाट, चप्पल पनि ल्याइदिएको थिएँ,
हजुर हजुर।
राम्रै।
सबैलाई तानेर हामीले निकालेको बाहिर।
जे होस् यतिको साइड उँधो भए त झन् केही नरहने, जस्तो यता उँभो हुनाले।
जे भए त बर्बादै हुन्छ।